My YouTube channel. म हो सुनिता गुरुङ, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म घरमा छु गाइस, मेरो घरमा। आज चाहिँ म तपाईँहरूलाई के भन्नु अब है गाइस, मलाई त अब त्यति साह्रो युट्युबको एकदमै मतलब पर्फेक्ट त छुइनँ, तर पनि हल्का तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु गाइस। यो चाहिँ नानी उठ छिटो एलिसा, घाम झुल्किसक्यो गाइस, नानी उठेको छैन। यहाँ चाहिँ यस्तो घाम टनटनी कस्तो मजाले घाम लागेको छ गाइस, हेर्नुहोस् न। हाम्रो दसैँ दिदी घरमा चाहिँ फुलहरू यति राम्रो यति राम्रो छ। म जहिले बिहान उठेर यो फुल चाहिँ हेर्छु दिदीको घरमा बगान बेलीको गाइस। यहाँ चाहिँ घाम पनि झुल्किरहेछ। झाडुहरू लगाउनु पर्यो गाइस, ढिलो भइसक्यो, छिटो छिटो गर्नुपर्ने, नुहाइधुवाइ गरेर पूजामा जानुपर्ने गाइस। बुढाले रोप्नु भएको सब्जी सागहरू हेर्नुहोस् न, कस्तो मजाले सागहरू छ। यहाँ चाहिँ सिमल तरुलको बोट, यहाँ चाहिँ सब्जी लगाउनु भनेर साग रोप्नु भनेर खनेको गाइस, के रोपेको छैन। घाम पनि मजाले लागिरहेछ। म झाडु लगाउँछु गाइस, तपाईँहरूलाई भरे भेट्नेछु। Stay tune. Guys मैले चाहिँ काम सकेँ, मेरो किचन क्लिनिङ भइसक्यो गाइस। अब चाहिँ किचन क्लिनिङ पनि भइसक्यो, सफाइ गरिसकेँ। अन्त यहाँ डाइनिङ रुमहरू पनि चटाक छिटिक पारिसकेँ गाइस। अब चाहिँ मैले चाहिँ कामहरू सकेँ, अब चाहिँ माथि गएर नुहाइधुवाइ गर्छु गाइस, पूजाहरू गर्नुपर्ने छ। मेरो एरिका प्लान्ट हेर्नुहोस् गाइस, यस्तो छ यहाँ माथि। यो चाहिँ मेरो मन्दिर हो गाइस। यहाँ एउटा रुम छ। घाम चाहिँ मजाले लागिरहेछ गाइस, मजाले। आजको घाम चाहिँ दिनहरू एकदम राम्रो भइरहेछ। यहाँ मेरो फुलहरू। अब चाहिँ कपडा धुनु पर्यो गाइस। म चाहिँ तपाईँहरू एकछिनमा भेट्ने छु गाइस। म चाहिँ ढिलो भइसक्यो आज, हेर्नु न पूजामा जानुपर्ने, ढिलो भइसक्यो। नानीलाई अब हिँडेपछि खानासाना बनाइदिनुपर्छ फेरि, त्यो भएर चाहिँ गाइस ढिलो भइसक्यो। दिदीहरू चाहिँ फोन गरेर छिटो आउनु आउनु भन्दै हुनुहुन्छ, लेट भइसक्यो। बुढा नि प्रसाद लिनु जानुभएको, खै आउनु भएको छैन गाइस, किन हो यति ढिलो गर्नुभएको खै। अब छिटो छिटो खाना पकाएर चाहिँ म गइहाल्छु पूजामा गाइस। यो चाहिँ शान्ति दिदीको घर हो, म चाहिँ जाँदैछु पूजामा, ढिलो भइसक्यो। शान्ति दिदीको हेर्नु लिचीको बोट भएको, आम्मामामा। यहाँ पर चाहिँ भीमकुमारी दिदीको घर, पर चाहिँ पनि गोमा दिदीको हो। पूजा घर चाहिँ यहाँ हो। यो चाहिँ हनेरी क्याप्टेन दाजुको घर हो, गजेन्द्र दाजुको। चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। यता हेर्नु शान्ति दिदी, यहाँ चाहिँ पूजा छ आज, त्यही भएर दिदीहरूले चाहिँ। अन्त यहाँ चाहिँ दिदीहरूको हेर्नु न प्लान्टहरू कस्तो राम्ररी लगाउनु भएको छ, चट्ट लाएर। हेलो दिदीहरू, नमस्ते। वाउ, सेलरोटी यति राम्रो पोल्नु भएको छ कि। उहाँ चाहिँ भीमकुमारी दिदी, यहाँ चाहिँ मिलनी दिदी। अन्त हाई। अन्त दिदीहरू सब्जी काट्नु हुँदैछ, म चाहिँ यहाँ प्रसाद लिएर ढिलो भयो गाइस। हेर्नुहोस् न, रोटी हेर्नु त यस्तो राम्रो स्वाट्ठ यस्तो पो हुनुपर्छ त गाइस। फेरि एकपल्ट लाउनु त, एकपल्ट लगाउनुहोस् त फेरि दिदी। जे होस् हाम्रो गाउँमा दिदीहरू चाहिँ रोटी पोल्नु चाहिँ एक्सपर्ट हुनुहुन्छ। म होइन त, तपाईँहरूलाई कसैलाई चाहिँ अब घरमा पूजा छ भने यहाँ दिदीले चाहिँ एकदम रोटी राम्रो पोल्नुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला, आउनुहुन्छ। पाहुनाहरू पनि आउनु भएछ। हेर्नुहोस् न यहाँ, नलुक्नु न, नलुक्नु नलुक्नु, कति राम्रो देख्नु भएको छ तपाईँ।
कति राम्री पिङ पिङ परिसक्नु।
अन्त पिङ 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 हुनु भइसक्यो होइन, यस्तो राम्रो रोटी।
पकाउँदा रोटी।
यो चाहिँ हाम्रो यहाँ गजेन्द्र दाजुको घरमा चाहिँ सत्यनारायण पूजा छ। अन्त यहाँ चाहिँ पूजाको रोटी चाहिँ यति राम्रो भएको छ, सप्रेको छ कि रोटी चाहिँ गाइस, यस्तो हुनुपर्छ क्या रोटी भनेको चाहिँ। अस्ति पनि मेरो पूजामा पनि दिदीहरूले बनाइदिनु भएको थियो, राम्रो, एकदमै राम्रो। तपाईँहरूलाई मुरी मुरी धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ शान्ति दिदी, सब्जी काट्नु बिजी हुनुहुन्छ। हाई गोमा दिदी, गोमा दिदी स्वागत छ तपाईँलाई मेरो भ्लगमा। यसै मिनी भ्लग। उहाँ चाहिँ मिलनी दिदी हुनुहुन्छ। मिलन, म मिलन 1, मिलन 2, उहाँ मिलन 1, म मिलन, उहाँ चाहिँ मिलन 2, उहाँ चाहिँ थर्ड लेभल नि दिदी तपाईँ थर्ड लेभेनको, सबै यहाँ दिदीहरू थर्ड लेभेनको हुनुहुन्छ गाइस। म चाहिँ एक्लै परेँ सेकेन्ड फर्स्टको। यहाँ हेर्नु न गाइस, हुन्छ दाजुले लेभेन्जरको लगाउनु भएको छ कहाँ गाइस। यो चाहिँ पूजा घरको दिदीहरूको घर हो, गजेन्द्र दाजु दिदीको घर। यो चाहिँ हल रुम छ। यहाँ चाहिँ दिदीको छोरा भाइ पनि पल्टने नै हो। अन्त यहाँ चाहिँ हाम्रो रुबिका नानी हुनुहुँदैछ। नमस्ते। नानीले चाहिँ यहाँ खिर बनाउनु हुँदैछ, यहाँ त्यही भएर छु। नमस्ते दिदी, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। तपाईँको घरमा आएर नै म बोल्दैछु। दिदीको घरमा चाहिँ पूजा हो, म चाहिँ पूजामा आएको छु गाइस। अन्त यहाँ अब घर दिदीहरूको, यहाँ चाहिँ बाबा छोरा पनि पल्टने, मम्मी दाजुहरूको चाहिँ यस्तो छ फ्यामिली फोटो चाहिँ यस्तो छ गाइस। देखाए बनाउनुहुन्छ नानीले खिर, त्यो पनि देखाएँ तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। अब माथि चाहिँ दिदीहरूको हेर्नुहोस् न, इन्डोर प्लान्ट कति राम्रो छ, मजाले लगाउनु भएको छ फुलहरू। यहाँ चाहिँ यस्तो मजाले लगाउनु भएको छ फुलहरू। यहाँ चाहिँ नमस्ते, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। उहाँ चाहिँ हाम्रो सरस्वती दिदी हुनुहुन्छ, भाउजू दिदी होइन, म त भाउजू भन्छु, दाजु भाउजू भन्छु गाइस। उहाँ चाहिँ प्रसाद ल्याउनु हुँदैछ। यहाँ म चाहिँ भ्लग बनाउँदैछु गाइस। हेर्नुहोस् यति राम्रो राम्रो फुल लगाउनु भएको छ कि दिदीहरूले पूजाहरू यसरी मजाले लगाउनु भएको छ। डेकोरेसन चाहिँ मजाले गर्नु नानीहरूले। यहाँ पूजा हुँदैछ गाइस। नमस्ते दाजु, नमस्ते।
दाइ त यहाँ त बिचरा बहिनीले खोज्नु भयो।
होइन, नमस्ते गुरुजी। हजुर,
हरि ओम।
यहाँ चाहिँ पूजा हुँदैछ। तल बस्छु ल दिदी, म चाहिँ तल हुन्छ। यहाँ दाजुहरूको पूजा भइसक्यो गाइस, सत्यनारायण पूजा मजाले गर्नुहुँदैछ। रोटी, वाउ,
कति राम्रो हेर्नु यहाँ।
सेलरोटी सत्यनारायणको प्रसाद, पूजाको प्रसाद भनेको प्रसादै हुन्छ नि गाइस। यति राम्रो छ हेर्नुहोस् त। वाउ, यो पो त रोटी भनेको त। यहाँ पल्टाउने मान्छे हो म चाहिँ, तर के गरौँ भिडियो बनाउँदै ढुक्कै भइरहेछ। पिठो ऊ आउनुभयो मेरो बुढो पनि। तपाईँलाई कति ढिलो गर्नुभएको?
ए
ए पक्ने पक्ने मा चाहिँ भ्लगलाई फेरि यो भ्लगरहरूले मारेको। हजुर हजुर, ए ल पक्नु, म गएर आइहाल्छु ल। गाइस हाम्रो रोटी चाहिँ पुरा भयो गाइस। यो चाहिँ जुलाबीवाला रोटी चाहिँ दार्जिलिङे रोटी हो गाइस। हेर्नुहोस्, यो चाहिँ हेर्दाखेरि जुलाबी जस्तो लाग्छ। यो चाहिँ दार्जिलिङतिर चाहिँ पुरा यो खालको रोटी बनाउँछ। हेर्नुहोस् साथीहरू, देखाइदिनु भीमकुमार दिदी, एउटा देखाइदिनुहोस् त। यो चाहिँ दार्जिलिङ रोटी चाहिँ यस्तो हुन्छ गाइस।
हेर्नुहोस् है यो दार्जिलिङको रोटी
कस्तो लाग्यो? मैले फर्स्ट टाइम बनाउँदैछु यो रोटी चाहिँ, यो दार्जिलिङको रे।
दार्जिलिङको रेल जस्तै घुमिरहेछ।
यो चाहिँ सेल रोटी के भन्छ, हिजो पठाउनु भएको थियो, म त हाँस्दा हाँस्दा हेरेँ। ल ल, यहाँ सबैजना सब्जी काट्न लाग्नु भएको छ। हामी चाहिँ रोटी पोलेर सक्यौँ। अब भीमकुमार दिदीले यहाँ दामी छ, दामी हाल्नु न रोटी। सेलरोटी आयो, सबै तपाईँहरू पनि आउनु भएको छ। यहाँ हेर्नुहोस् एकपल्ट, सेलरोटी।
सुन्ता बहिनीले बनाएको सेलरोटी हो यो, दामी।
आज मेरो भ्लगमा चाहिँ हाइलाइट चाहिँ सेलरोटी हो, किनभने सेलरोटी सबैलाई सबैको फेभरेट हो, त्यही भएर सेलरोटी देखाउँदैछु गाइस। तपाईँहरूले चाहिँ के अन्य के
सुन्ता बहिनीले बनाएको सेलरोटी है, दामी।
राधा कृष्ण मिलन दाई चाहिँ के भन्नुहुँदैछ?
ए म त राजा जस्तो भनेर भन्दैछ नि।
हाम्रो गोमा दिदीले चाहिँ के गर्नुभयो? गोमा दिदी तपाईँ चाहिँ के चटनी बनाउने? गोमा दिदी, औ दिदी तपाईँ चटनी बनाउनु, तपाईँ चाहिँ
त्यसो चाटनी म त कुन बनाउने शान्ति बहिनी।
सानो दिदी बनाउने? कुमारी दिदी
चलेगा। म रविलाई भनेर आउनु पर्यो।
चलेगा।
यहाँ दामी छ गाइस, हेर्नुहोस् ब्युटिफुल,
वाउ, यो चाहिँ साह्रै राम्रो छ गाइस। फर्स्ट टाइम बनाउँदैछु, बनाएको मैले चाहिँ यो सेलरोटी। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला।
कसरी बनाएछ, कति राम्रो दामी छ।
यो चाहिँ जुलाबी रोटी हो, यो चाहिँ दार्जिलिङतिर चाहिँ पुरा दार्जिलिङतिर चाहिँ यो खालको रोटी बनाउँछ गाइस, हेर्नुहोस्।
दामी छ, देख्नुहोस् हेर्नुहोस् कस्तो दामी छ हो। खानुमा पनि त्यस्तै टेस्टी छ हो, दामी हेर्नुहोस्। सुन्ताले बनाएको हो, यस्तो दामी छ, खानुमा पनि टेस्टी,
टेस्टी, तारिफ पे तारिफ।
हेर्नु पनि दामी, हेर्न पनि दामी, खानुमा पनि टेस्टी।
ए दाजु नै आउनुभयो, नमस्ते दाजु।
छैन हो, काम गर्दैछ भन्नु पनि छैन।
के भयो अरे? ए हेलो,
हेलो, अब म खाना बनाउँछु ल।
ल ल दाजुलाई बिचरा प्रेसर मान्छेलाई अब टाइममा खाना चाहिन्छ नि त नि, खाना बनाइदिनुहोस् तपाईँले चाहिँ।
यसरी मान्छेलाई त्यही त भोक लाग्यो होला।
तपाईँले म त्यसपछि पूजाको सब्जी बनाउनु पर्छ।
अनि नि ओइ भात कहाँ छ रुबिका?
बिचरा रुबिका चाहिँ बनाएको बनाएकै।
भात चामल भिजाएको खोइ
भिजाउनु भएको छ त। उहाँ हुन्छ उसमा।
केमा छ?
औ दिदी सेलरोटी यति सेलरोटी यो अहिले बाहिरको त्यति नै हो,
ए राइस कुकर छ कि बहिनी? पुग्दैन?
खोइ पुग्छ होला।
पुग्छ हौ। कहाँ बसाउनु यो बहिनी?
यो त पूजा गरिसकेपछि मात्रै भन्नुभयो त।
घरमा पकाइदिन्छु भयो।
औ दिदी यहाँ हेर्नु न कति क्युट यो तोङ्बा, म त मरेँ नि, हेर्नु न गाइस। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो यो तोङ्बा चाहिँ, यहाँ दिदीहरूकोमा रहेछ, एकदम मन पऱ्यो मलाई चाहिँ। हेर्नु न सानो दिदी भिङबरी हेर्नु न यहाँ, ओइ कति क्युट हेर्नु त।
कस्तो दामी छ नि अन्त।
मायाको चिनो अरे गाइस, कति राम्रो छ हेर्नुहोस् त तोङ्बा, कस्तो मन पऱ्यो गाइस मलाई चाहिँ। हेर्नु न यहाँ तोङ्बा सानो, हामीले तोङ्बा तान्नुपर्छ यसरी, तान्नुपर्छ यसरी। औ दिदी हेर्नु न यहाँ,
तौला तानेर रोटी हेर्नुहोस्, कन्ठ जस्तै रोटीहरू यो, कोही टेढा कोही मेढा।
खाउँला है। अब तपाईँ के गर्नु दाजुलाई खाना दिदी?
अब गएर पकाइदिन्छु।
हामी गयो अनि रोटी सब्जी चाहिँ फेरि। अनि
अब सब्जी त साग भोक लाग्यो भने आउँदैछ। कस्तो रहेछ हौ मलाई त घरिघरि
दाजु चाहिँ हनिरी क्याप्टेन हुनुहुन्छ, भाइ छोरा दिदी।
खाएको छैन
दिदीको पूजामा आएको म चाहिँ। दिदीको चाहिँ बाहिर फुलहरू यस्तो मजाले राख्नु भएको छ कि।
यसरी मिलाएर राख्नुपर्ने भए त भुङ्गो भन्छ यहाँ। यसो मिलाएर राख्नुपर्ने भए त भुङ्गो बनाउँदो रहेछ जोडेर।
के
माथिबाट बाल्यो भने हुन्छ। यहाँ अब परे यो अहिले नै पर्दैन होला, एकछिन गर्दा नि भयो।
होइन, बाँध्ने बेलामा अहिले एकछिनमा गर्नु। ओम ध्वजाय नमः, तोरणाय नमो नमः, ध्वज तोरणाय नमो नमः। अहिले उता
ऊ यहाँ राख्नु साइडमा यसो बाँधिराख्नु। यो ढङ्गा चाहिँ उसमा गर्नु, के खडा गर्नु
अब सिधा पूर्ण पात्रमा रेडी गरिदिनु त्यहाँ।
सिधा त्यहाँ छ। रोटी सोटी चाहिँ हाल्नुपर्छ हौ दिदी। रोटी तलबाट हाल्ने कि हाल्ने? तलबाट होला नि सिधाको लागि त। कान्छा एउटा टपर मेरो दुई तिनवटा गरिदिनुहोस् न, तुलसीमा पनि।
यो छ, यहाँ छ नि,
अनि अब एक ठाउँ यहीँ तिनवटा छ नि त।
रोटी कति चढाएर आउनु ल।
रोटीले न पाँचवटा लिएर आइज।
सबै देवी देवताहरूलाई सम्झेर यसो गएर आउनु न।
अब एक ठाउँ गुरु
हरि ओम। आत्मस्मिन् देवता
यता जान्छु है आमा दिदी।
भगवते वासुदेवाय सुख शान्ति होस्।
आमालाई जुम गरेर देखाइदिन्छु म।
मोटो मान्छे त अलिक मोटो मान्छे,
के भयो दिदी?
बसाउनु पर्थ्यो
मोटो मान्छे त अलिक मोटै हुँदो रहेछ, साँघुरो हुँदो रहेछ ठाउँ।
रुबिकालाई भयो। ओइ रुबिका,
पूजा महादाय पार्थिव।
सुन्तला।
थाहा भए मेन चाहिँ मानेर
सेम।
परिवार सहित मकर राशि, सिंह राशि, कन्या राशि, मिथुन राशि शरीर सहित मम परिवार सुख शान्ति समृद्धि प्राप्ति हेतवे स्थापित देव पूजन कर्म सामर्थ्य सिद्ध्यर्थम पूर्व पूजिताय वशिष्ठ गोत्र सिंह राशि मेघराज नाम ब्राह्मण तुभ्यं वयं सम्प्रदावहे कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। ओम गुरुभ्यो नमो नमः।
छोड्दिनँ नि, टिका लगाइदिनु।
आकाशात् पतितं तोयं यथा गच्छन्ति सागरात् सर्वदेव नमस्कारं केशवो मधिगच्छति। ओम गुरुभ्यो नमो नमः। ब्रह्मणे नमो। सबैले छुनु सुख शान्ति होस्, नौ
नाम्लो चाहिँ हाम्रो भन्नु अरे नि।
आर्थिक
पापे।
एउटा पैसा ल्याऊ, त्यो ल्याऊ, एउटा पैसा ल्याऊ, पाइन्छ। हामीले गरेको व्रत चाहिँ सफलता होस्, परिवारमा सुख शान्ति होस्, नौग्रह शान्ति होस्, सदा सर्वदा लक्ष्मीको वास होस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। हात जोडी भन्नु। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ओम विष्णवे नमः। भुइँ छोएर ढोगिदिउँ है। आशीर्वाद बनिरहोस्, सुख शान्ति होस्। हरि ओम। द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति आपः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति। ओम विश्वानि देव सवितर्विदानि
ओपाङे फेतेम्बा बात्तुबे ओपाङे भन्दै।
बटुका होइन, त्यो बटुका निकाल्नु।
यो माला त गुरुलाई लगाइदिँदा हुन्छ दिदी कि कुन लगाइदिउ त कान्छा लु बाजेलाई? ए एकछिनमा हो, त्यो जलधारी चाहिँ निकालिदिनु।
ओम शिवाय नमः। शिव ताम्रपात्राय नमः।
ए गर्नु गर्नु दिदी, एकछिन है माला।
अनि उता हेर्नु न, छैन नि अहिले माला।
हो खोइ ल्याउनु त शान्ति दिदी, त्यो पञ्चामृत उचाल्नु त। अर्को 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 सिसाको।
टिका लाउँदै जाने, खाँदै जाने।
म दिँदै गर्छु।
अलिकति त्यो मिसाउँ।
हुन्छ होला नि।
हरि।
बोजू चिन्ता कानीमा थेम्बा बात्तुबे। ल पञ्चामृत मिठो भयो नि आमा, कस्तो लाग्यो तपाईँलाई पूजामा आज? दाजु दिदी आमा।
अहिले आउँछ त सब्जी बारे।
खानु हुन्छ अपुङ्गो ल अगुमा दिदी खानु अपुङ्गो। गाइस, हामी चाहिँ पूजामा खानेकुरा
कोठे थाल हुनुपर्ने।
पूजा सक्यो गाइस। अब चाहिँ हामी चाहिँ यहाँ खानेकुराहरू प्रसादहरू बाँड्दैछौँ। यहाँ दिदीहरू हुनुहुन्छ यता चटनी यहाँ मैले बनाएको न हेप गरेँ यता सबै। यहाँ चाहिँ हामी प्रसाद बाँड्दैछौँ है साथीहरू। सत्यनारायण पूजाको प्रसाद यो चाहिँ। यहाँ चाहिँ बुहारी है, के अरे परको कान्छी बुहारी गाइस। उहाँ चाहिँ यो चाहिँ सत्यनारायण पूजाको प्रसाद है गाइस। हामी
तारेकै हो।
यहाँ उसको दिनु दिनु ल, प्रसाद त भरे उताको दिनु।
यो के भन्छ बहिनी? भद्रपुर, भक्तपुर भनेको नै।
भद्रपुरदेखि तल तल अरे। ए, नेपाली हो।
कस्तो भयो प्रसाद दिदी?
ठुलोको त उता पत्रीको त।
मिठो भयो प्रसाद?
मैले यहाँ
एकदम।
चर्को छ, हामीले पकाएको। हेलो साथीहरू, आज चाहिँ यहाँ दिदी टिका दिदी घरमा चाहिँ आज सत्यनारायणको पूजाको प्रसादहरू हामी चाहिँ खाँदैछु। साथीहरू हेर्नुहोस्, भीमकुमारी दिदी पर पेट दुखेर बसिराख्नु भएको छ, अरट्ठै पर कक्रक ग्यास भएर कक्रक्कै हुनुभयो अरे। यहाँ टिका दिदीले चाहिँ प्रसाद खानु हुँदैछ। यहाँ भीमकुमारी ए, शान्ति दिदी, यहाँ मिलनी बहिनी, यहाँ सुनिता बहिनी, मिलन बहिनी नै हो म पनि, उहाँ पनि मिलन, म चाहिँ मिलन 1 मिलन 2, उहाँ चाहिँ मिलन 1को वाइफ, मिलन 2को वाइफ उहाँ चाहिँ। यहाँ गोमा दिदी चाहिँ टुवापर हेरेछ, डम्म भएर चाहिँ ऊ एउटा रोटी मात्रै राख्नु भएको छ, टपरी पनि खाली बनाएर अगाएर अगाएर नै हो गोमा दिदी। उहाँ भीमकुमार दिदी चाहिँ के भयो दिदी तपाईँलाई चाहिँ?
एउटा हालिदिनु भनेको बहिनी।
हँ? अगाएर चाहिँ बिरामी हुनुभयो,
होइन,
ग्यास भयो। ए ल ल गाइज, ल ल बाबा चाहिँ हेरिराख्नु भएको छ हामीलाई। ल ल
सब्जीहरू ल सबै तिनैजनालाई लगिदिनु।
उतै लगिदिन्छु।
गोमा
अब आउँदा हुन्छ त।
मच्छरले टोकेर।
के भयो दिदी? ओ गोमा दिदी।
होइन, त्यो बहिनीलाई बोलाउनु भनेर भनेको, म जाँदा फोनमा बोल्दै थियो, फेरि आमासँग बोल्दै पछि गएँ, अनि फेरि उता जाँदाखेरि
ल त भन।
बिचरा भनेको छैन भनेर युनिसले म जान्छु बोलाउनु भनेर।
हामीलाई भन्नु लाग्यो नि त, भन्थ्यो म त भन्नु बोला भने।
28 दिदी त अघि जाने भन्नुहुँदै थियो।
28 त्यहीँ गएर त्यहाँदेखि सक्यो भन्दै थियो। त्यो अनलाइनको गजङ गुजङ त्यहाँनिर हुँदाखेरि।
सचित्रनी पनि आएको छ।
हो।
तिन भाग गरिदिनु न।
यता हेर्नु न सिस्टर।
तिलु दिदी घरमा बस्ने अनि दिदीलाई।
मिठो छ।
कोक खाएको खाएको पिएको पिएकै।
गोमा दिदी के निदाउन आँटेको?
कम त ज्यादा होइन है।
यो चाहिँ तपाईँको बिरालो होइन हौ दिदी?
ए, त्यसो भन्नुभएको?
खाइसक्यो गाइस, अब हामी तालामाथि जान्छौँ। दिदीको घरको टेरेसमा चाहिँ के कस्तो रोप्नु भएको छ, सिस्नु पनि रोप्नु भएको छ अरे गाइस, तपाईँहरूलाई म देखाउने छु। कुखुरा पनि छ अरे, यत्रो यत्रो कुखुरा। जानुभयो अब पूजाबाट दिदीको। यता हेर्नु त। ए ल ल अहिले आउनु ल। मलाई पनि चिनेन भन्छ है। आइया गाइस, हाम्रो चाहिँ यस्तै हुन्छ है फौजीको घरमा चाहिँ फोटै फोटो। म चाहिँ यहाँ दिदीहरूको टेरेसमा आएको छु, माथि छतमा। तपाईँहरूलाई म के देखाउँछु हेर्नुहोस् ल। हामीले गाउँघरमा अब तल मतलब अब यस्तो मतलब भुइँमा चलाउँदा त हुँदैन कुखुराहरू। दिदी दाजुको कुखुरा छतमा पनि यसरी हुँदो रहेछ, हेर्नुहोस् गाइस। ल है, कुखुरा यस्तो पनि हुँदो रहेछ नि त। अम्मा अम्मा अम्मा, छक्क पऱ्यो देखेर।
लोकल फार्म आमा।
यो कुखुरा लोकल हो यो?
3 4 5 10 11 12 13 14 16 17 18 19 20वटा रहेछ।
सुनरी कि के भन्छ खोज्दै कुखुरा होला। गिरिराज। अम्मा कतिवटा?
22वटा, यता पनि कतिवटा।
20वटा।
23वटा।
लु हेर्नुहोस् गाइस, हेर्नु यहाँ यत्रो यत्रो भाले। आमामामा, छतमा यस्तरी हुन्छ हेर्नु है। हेर्नुहोस् गाइस, अन्त यो पनि ड्रागन फ्रुट पनि, ड्रागन फ्रुट पनि हेर्नु यसरी लगाउनु भएको छ दिदी दाजुले चाहिँ। दाजुले चाहिँ माथि पानी लगाउनु हुँदैछ। यहाँ हेर्नु छतमा गर्दा नगर्दा गर्दाखेरि के चाहिँ हुँदैन रहेछ। दाजुहरूको छतमा पनि यसरी लौका फलेको छ गाइस, म छक्कै परेँ देखेर। हेर्नुहोस्। अन्त यहाँ चाहिँ
यत्रो छ कोपी।
ए दिदी छतमा पनि यसरी हेर्नुहोस् गाइस, म चाहिँ यहाँ दिदीको झुलामा झुल्दैछु। म यहाँ मिलन बहिनी, मिलन 1 मिलन 2, मिलन 1 मिलन 2, तर मिलन 1 चाहिँ भक्कै, मिलन 2 चाहिँ स्वाक्कै। उहाँ चाहिँ 25 दिदी। आमामामामा, दामी डान्स। उहाँ चाहिँ शान्ति दिदी हुनुहुन्छ। उहाँ चाहिँ पुरा बारीको अवलोकन गर्नुहुँदैछ गाइस। हामी चाहिँ झुलामा मजा लिँदैछु। मजा आइरहेछ, मजा मजा मजा। मिलन 1 मिलन 2। यहाँ चाहिँ के चाहिँ हुँदैन छतमा हेर्नुहोस्, छतको यो कार्टुनमा यसरी फुलेको छ, डल्ले खोर्सानी फलेको छ।
छतमा।
अन्त के भन्नु तपाईँहरूलाई गाइस, यहाँ अङ्गुरको बोट पनि रहेछ। अङ्गुर होइन दिदी यो?
औ दिदी अङ्गुरको बोट होइन यो भीमकुमार दिदी? अङ्गुर पनि। अब हेर्नुहोस् गाइस यहाँ पनि फुलहरू हेर्नुहोस्। अम्मामा साग हेर्नुहोस् गाइस, सागहरू यहाँ राम्रो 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 साग पनि हरियो कार्टुनमा यस्तो धनियाँ पत्ता। यहाँ हेर्नुहोस् गाइस छतमा अब यसरी मेवा फल्छ अनि के भन्नु यो। यसरी हेर्नुहोस् गाइस छतमा पनि यसरी हुँदो रहेछ दिदी दाजुको यहाँ छतमा। हेर्नु कप यो दिदी फुलकोपी होइन, यो फुल छैन त फुलकोपी त नि। यसरी हुँदैछ फुलहरू। ल ल ल ल गाइस तपाईँहरूलाई एउटा के चिज देखाउँछु भने गाउँघरमा त अब भुइँमा फल्छ, यो भुइँमा हुन्छ नि त यो सिस्नु होइन। यहाँ दाजु दिदीको छतमा पनि सिस्नु हेर्नुहोस्, यो अचम्मको होइन अन्त गाइस। तपाईँहरूले कमेन्ट डाउन प्लिज गर्नु होला, तपाईँहरूलाई चाहियो भने आउनु होला ममता नगरमा। गाइस हेर्नुहोस् न, छक्कै परेँ म त। सिस्नु यो घरिया सिस्नु होइन, घरिया सिस्नु छ। छक्कै पर्नु छतको, घरको छतमा गाइस।
सबै पकाएर त सबै खाइसकेको छ भुत्ला जति हेर्नु नि त्यहाँ। आफ्नै साथी
यो चाहिँ हाम्रो गाउँ हो गाइस, यस्तो छ यो हाम्रो गाउँ ममता नगर चाहिँ। तपाईँहरू अघि त अँध्यारोमा देख्नु भएन होला, अब उज्यालोमा हेर्नुहोस् ल। यहाँ दिदीहरूको कुखुरा चाहिँ हेर्नु, छतमा पनि यसरी कुखुरा पाल्नु भएको छ गिरिराज।
यसरी लगाइदिनु पर्ने क्या, यहाँ बाँध्नु पर्ने
हेर्नु त कत्रो कत्रो छ। अम्मामामामामा, त्यही त नि, एक एकवटा कुखुरा लिएर जानुपर्छ होला घर।
है बहिनी, यसो गरेर मैले एउटा ल्याएँ, उसले एउटा,
हेर्नु हेर्नु चारो खाएको दिदी।
यसरी चाहिँ दिनुपर्ने हो नि त खास त,
अन्त नि
झुन्डाइदिनु पर्ने रहेछ नि।
एउटा फाल्दैन।
हेर्नुहोस् हाम्रो गाउँ ममता नगर घाम डुब्नु आँट्यो। मेरो घर पनि देखिरहेछ गाइस, यो हरियो टिन भएको चाहिँ मेरो घर हो। यहाँ चाहिँ दिदी बहिनी माथि जानु हुँदैछ।
आइया यस्तो
गरेर आउनु ल।
आम्मामामा देखाउनु छ। ल ल ल हिँड्नु हिँड्नु नै भीमकुमार दिदी। चुवा हिँड्नु न छिटो त्यहाँ। आयो चलो रे चलो। हाँ सुन रहा है?
सुन है,
नहीं
सुन नै सुन न।
नहीं नहीं। गाइस हेर्नुहोस् त यहाँ छतमा पनि यसरी लौका फल्दा अचम्म होइन। अनि हाम्रो गाउँको यस्तो राम्रो नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्याम्प हो, यो चाहिँ आर्मी क्याम्प। गाइस यहाँ चाहिँ शान्ति दिदी र भीमकुमार दिदी के हेर्नुहुँदैछ। अन्त गाइस यहाँ चाहिँ हेर्नुहोस् न दाजु दिदीको चाहिँ हातको मेहनत चाहिँ अम्मामा हेर्नु साग यसरी फलाउनु भएको छ कार्टुनमा, माछाको कार्टुनमा साग। अनि किन किन्नु बजारदेखि साग, हामीले यहाँ घरमै हुने रहेछ मजाले। यहाँ हेर्नु न कालो खोर्सानी पनि गाइस, खोर्सानी यहाँनिर। अरूभन्दा पनि तपाईँहरूलाई देखाउँछु ल गाइस। लौका फलेछ छतमा, अब के भन्नु तपाईँहरूलाई गाइस। हेर्नुहोस् न यहाँ लौका अचम्म होइन नि, यहाँ लौका हेर्नु छतमा दिदीहरूको। बहिनीहरू यता हेर्नुहोस् न, यता फर्किनुहोस् त। कस्तो लाग्यो आज पूजा चाहिँ? रमाइलो भयो,
फ्यान्टास्टिक,
दामी भयो है।
एकदम दामी। लु फोटो खिचिदिनु।
फोटो दामी आएको छ, दामी ए गर्नु हो, दामी छ नि। म चाहिँ यहाँ छु गाइस, हाम्रो गाउँ हो यो चाहिँ, तपाईँले देख्नु सक्नुहुन्छ हाम्रो गाउँ यस्तो छ, एकदम राम्रो छ।
कता निस्क होला नि दुईजना पत्नीको पनि मोटी भएछ।
तपाईँले एकदम ब्युटिफुल देख्नु भएको छ। म चाहिँ कस्तो देखेको छु गाइस भन्नु होला तपाईँहरूले, एकदम राम्रो। टुटाफुटा भ्लगर भएपछि यस्तै हो गाइस, बोल्नु आए पनि नआए पनि तपाईँहरूले एडजस्ट गरिदिनुहोस् होला। यहाँ चाहिँ भयो यो घर चाहिँ शान्ति दिदीको घर छ। अन्त यो हरियो टिन भएको चाहिँ मेरो घर हो गाइस।
मागेर लानु मेरो पनि छैन त
अन्त भीमकुमारी दिदीको घर चाहिँ यो हो गाइस। भीमकुमारी दिदीको छतमा नि फुलै फुल छ। तपाईँको उहिले हेरिरहेको छु दिदी, ना कुकुर नाम के अरे, पड्किएको कुकुर माथिमा छतमा छ। यहाँ छ
खुसी हो
खुसी।
हेर्नु न, अहिले त दामी
अब एउटा हल्का एउटा डान्स गरिदिनु भीमकुमारी दिदी, एउटा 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 डान्स जाओस् न तपाईँको तर्फबाट, मेरो तर्फबाट। लु लु शान्ति दिदी लु।
शान्ति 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 शान्ति।
कोही भन्छन् जिन्दगी यो हुइ हुइ कलकलाको पानी जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी भई के छ र बराबर बाँचुन्जेल गरौँ रमाइलो हाँस्दै गाउँदै। आयो, अब मेरो गाउँ देखाइदिन्छु तपाईँहरूलाई एकपल्ट सर।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
यहाँ चाहिँ के भयो भने यसो हाँस उठ्दो कुरा चाहिँ यहाँ गोमा दिदी आउनुहुन्छ, यहाँ मिलन नम्बर 2, म चाहिँ नम्बर 1 भएँ, उहाँ चाहिँ 2 हो। उहाँ 2लाई चाहिँ मान्नु हुनुहुन्छ, चप्पल पनि साह्रै सानो साह्रै सानो लाउनु भएको छ गाइस, हेर्नुहोस् ल। दिदीले चाहिँ पूजाको प्रसाद लानु भन्नुहुँदैछ गाइस, म चाहिँ पूजाको प्रसाद हेर्दैछु। यहाँ दिदीले प्रसाद लगाइदिनु हुँदैछ हामीलाई चाहिँ। यहाँ दिदी घर, हामी चाहिँ बसिरहेछौँ गाइस।
ल ल ल, म आएँ त्यसो भए।
नआउने रे।
ल ल ल, हुन्छ, आएँ म।
म त अरूभन्दा यता हेर्नु न, दामी छ नि। पर्खिन्न कस्तो खालको हेरी हेर्दा अब।
ए, अनि यो चाहिँ कहाँबाट फेरि यता?
लानु न। सब्जी उतो।
भयो भयो दिदी।
किन मन परेन?
होइन।
उखु लानु दिदी, सबै लानु, माथि पनि छ त उखु। टन्नै छ माथि।
तलमा?
अँ।
भयो दिदी, ल ल हुन्छ। सानो दिदी जाउँ। ल हुन्छ दिदी, बाई, गएँ।
ल भाइ बिस्तारै जानुहोस् है।
बाई। भाइ झाडु साडु सबै लगाइसक्नु भएछ। हेलो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो भ्लगको, मेरो भ्लगको चाहिँ? अब तपाईँहरूलाई देखाएँ, पूजामा आएको थिएँ दिदीको घरमा, पूजा पनि भयो, प्रसादहरू पनि सबैले हामी खायौँ, सबैजना पाहुनाहरू पनि आएर गइसक्नुभयो।
सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूलाई भोलि पनि यस्तै भ्लगहरू ल्याउने कोसिस प्रयास गर्नेछु। के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। मेरो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।
सब्सक्राइब गरिदिनु होला। मेरो बहिनी सुनिता
बाई
गरिदिनु होला गाइजहरू।
गुरुङ।
गुरुङलाई।